सदस्यहरू, गण्डकी प्रदेशको स्थानीय तहको सभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 3 बमोजिम गाउँसभाको नवौँ अधिवेशनको चौथो बैठक प्रारम्भ हुन्छ। आजको बैठक देहायको कार्यसूचीभित्र सञ्चालन हुने बेहोरा जानकारी गराउँदछु। कार्यसूची: सार्वजनिक लेखा समितिको प्रतिवेदन। सार्वजनिक लेखा समितिका संयोजक प्रस्तुतकर्ता लीलाबहादुर ठाडा मगर। न्यायिक समितिको प्रतिवेदन उपाध्यक्ष श्री पूर्णसिंह राणा मगर। विधेयक समितिको प्रतिवेदन विधेयक समितिका संयोजक श्री पदमबहादुर राणा मगर। आर्थिक विकास समितिको प्रतिवेदन आर्थिक विकास समितिका संयोजक कृष्णबहादुर थापा। पूर्वाधार विकास समितिको प्रतिवेदन पूर्वाधार विकास समितिका संयोजक श्री प्रेमबहादुर घरती मगर। सामाजिक विकास समितिको प्रतिवेदन सामाजिक विकास समितिका सदस्य श्री रेवती सारू। वातावरण तथा विपद व्यवस्थापन समितिको प्रतिवेदन वातावरण तथा विपद व्यवस्थापन समितिका संयोजक श्री महेन्द्र पाण्डे। अनुगमन समितिको प्रतिवेदन उपाध्यक्ष श्री पूर्णसिंह राणा मगर। सुशासन तथा संस्थागत विकास समितिको प्रतिवेदन सुशासन तथा संस्थागत विकास समितिको संयोजक श्री विष्णु राणा मगर। राजस्व परामर्श समितिको प्रतिवेदन उपाध्यक्ष श्री पूर्णसिंह राणा मगर। सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण संशोधन सम्बन्धी प्रस्ताव छलफल तथा पारित सभाध्यक्ष श्री लक्ष्मीदेवी पाण्डे। गाउँ कार्यपालिकाका निर्णयहरू एवं निर्णय बमोजिम भएको खर्च अनुमोदन सम्बन्धी प्रस्ताव उपाध्यक्ष पूर्णसिंह राणा मगर। आर्थिक विधेयक 2083 छलफल तथा निर्णयार्थ पेश सभाध्यक्ष श्री लक्ष्मीदेवी पाण्डे। विनियोजन विधेयक 2083 संशोधन सहित छलफल तथा निर्णयार्थ पेश सभाध्यक्ष श्री लक्ष्मीदेवी पाण्डे। कर्मचारीहरूको तलबी प्रतिवेदन सम्बन्धी प्रस्ताव सुशासन तथा संस्थागत विकास समितिका संयोजक श्री विष्णु राणा मगर। गाउँपालिकाको लोगो सम्बन्धी प्रस्ताव सुशासन तथा संस्थागत विकास समितिका संयोजक श्री विष्णु राणा मगर। समापन सभाध्यक्ष श्री लक्ष्मीदेवी पाण्डे। कार्यसूची 1। सभाका सदस्यहरू, अब विभिन्न समितिका वार्षिक प्रतिवेदनहरू क्रमशः सभामा प्रस्तुत हुनेछन्। सर्वप्रथम सार्वजनिक लेखा समितिको चालु आर्थिक वर्ष 82-83 को वार्षिक प्रतिवेदन पेश गर्नका लागि सार्वजनिक लेखा समितिका संयोजक श्री लीलाबहादुर ठाडा मगरलाई अनुमति दिन्छु।
प्रवाहका सम्बन्धमा देखिएका समस्याहरू औल्याउँदै विभिन्न कार्यान्वयन योग्य सुझावहरू प्रस्तुत गर्दछु। सभाध्यक्षज्यू एवं सभाका सदस्यज्यूहरू, हुप्सेकोट गाउँपालिकामा सुशासन प्रवर्धनका लागि यस सार्वजनिक लेखा समिति सुरुवाती समयदेखि नै सक्रिय हुँदै आएको यहाँहरू सबैलाई सर्वविदितै छ। यस समितिले हरेक वर्ष समिति नियमित रूपमा बैठक बसी महालेखा परीक्षकको कार्यालयबाट औल्याएका बेरोजु मध्ये नियमित गर्नुपर्ने बेरोजु फर्छेटका लागि दोफाभर छलफल तथा निर्णय गरी सम्मानित सभामा पेश गर्दै आइरहेको छ। चालु आर्थिक वर्ष यस समितिको एउटा औपचारिक बैठक सम्पन्न गरी नियमित गर्नुपर्ने बेरोजु रु 52,000 हो फर्छेटका लागि सम्मानित गाउँसभामा पेश गरी सम्प्रेक्षणका लागि पठाइएको बेहोरा समेत जानकारी गराउँदछु। सभाध्यक्षज्यू, आर्थिक वर्ष 2081-82 को अन्तिम लेखा परीक्षणमा यस गाउँपालिकाको बेरोजु जिल्लाकै सबैभन्दा न्यून 0.012% देखिनु खुसीको कुरा हो। तर बेरोजु न्यून हुनुभन्दा पनि बेरोजु नै नआउने अवस्था सिर्जना गराउनेतर्फ सार्वजनिक लेखा समितिको तर्फबाट गाउँ कार्यपालिकाको ध्यानाकर्षण गराउन चाहन्छु। गाउँपालिकाले प्रदान गरेको सेवा लिन नागरिकहरू पटक पटक धाउनु परेको, थोरै रकम आवश्यक हुने विद्यालय छाना मर्मत, सिँचाइ कुलो मर्मत जस्ता विषयमा बजेट विनियोजन हुन नसक्नु, अनुदान वितरणका कार्यहरू वास्तविक लाभग्राहीसँग नपुगेको जस्ता गुनासोहरू अझै पनि गाउँ गाउँमा सुन्न पाइन्छ। यस्ता समस्या समाधानका लागि तथा बेरोजगारी कम गर्नको लागि कार्यपालिकालाई विभिन्न सुझावहरू दिएकोमा सोको प्रभावकारी कार्यान्वयन हुन नसक्दा हरेक वर्ष उस्तै प्रकृतिका बेरोजगारहरू औल्याइएको अवस्था छ। सार्वजनिक लेखा समितिले हरेक वर्ष उस्तै प्रकृतिले बेरोजगारमा छलफल गर्नुपर्ने अवस्था आउनु दुःखको कुरा हो। सभाका समितिले दिएका सुझावहरू कार्यान्वयन नहुनाले कतै कार्यपालिकामा प्रभावित सभाप्रति उत्तरदायी हुन नखोजेको हो कि भन्ने समेत लागिरहेको छ। सभाध्यक्षज्यू, महालेखा परीक्षकको प्रतिवेदनबाट औल्याएका बेरोजगारीलाई कम गर्न तथा आर्थिक सुशासन कायम गर्न विद्यमान ऐन कानुन नियम र कार्यविधिको पालना गर्दै पारदर्शिता, मितव्ययिता र औचित्यको माध्यमबाट आर्थिक सुशासन कायम गर्नुपर्ने विषयमा सभाको ध्यान केन्द्रित गराउन चाहन्छु। आर्थिक वर्ष 2082-83 को अन्तिम लेखा परीक्षण प्रतिवेदनमा समेत यस गाउँपालिकाको शून्य बेरोजगारीको अपेक्षा गर्दै सुशासन विषय र सेवा प्रभावलाई पारदर्शी एवं नागरिक मैत्री बनाउन गाउँ कार्यपालिकालाई केही सुझावहरू दिन चाहन्छु। वार्षिक कार्यक्रम कार्यान्वयनको लागि खरिद योजना तथा कार्ययोजना तयार गरी लागू गर्ने, सार्वजनिक खरिद ऐन तथा आन्तरिक नियन्त्रण प्रणालीको कार्यान्वयन गर्ने, आवश्यक पहिचान त गरी एकीकृत घुम्ती शिविर सञ्चालन गरी सेवा प्रवाहलाई सरल तथा सहज बनाउने, मागका आधारमा कृषि पशु अनुदानका कार्यक्रमहरू सञ्चालन गर्ने, अनुगमनलाई प्रभावकारी बनाउँदै र सुधार ध्यान दिने। सभाध्यक्षज्यू, गाउँपालिकाको सार्वजनिक लेखा वित्त प्रभावकारी व्यवस्थापन र परिचालनको लागि समितिले ध्यानाकर्षण गराइएका विषयहरू कार्यपालिकाले कार्यान्वयन गर्नुपर्ने दायित्वको पुनः स्मरण गराउँदै यो प्रतिवेदनमा उल्लेख गरिएका सुझावहरूको कार्यान्वयनका लागि कार्यपालिकाको ध्यान आकर्षण गर्दै गण्डकी प्रदेशको स्थानीय तहको सभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 35 को उपदफा 8 बमोजिम सभाध्यक्ष मार्फत यो प्रतिवेदन यस सम्मानित सभामा पेश गर्दछु। धन्यवाद।
अब स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 53 को उपदफा 2 बमोजिम न्यायिक समितिको चालु आर्थिक वर्ष 2082-83 को वार्षिक प्रतिवेदन सभा समक्ष प्रस्तुत गर्न न्यायिक समितिका
को अभिलेखीकरण गर्ने स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 52 र 2 बमोजिम सम्पादन गरिएको कार्यहरूको वार्षिक विवरण गाउँपालिका अध्यक्ष मार्फत गाउँसभामा पेश गर्ने अभिलेखीकृत प्रतिवेदन गाउँसभा तथा अन्य चाहिँ सम्बन्धित निकायमा पेश गरी अभिलेख र नजिरको रूपमा चाहिँ व्यवस्थित गरी राख्ने, यो चाहिँ अलिकति ऊ भएको छ, राख्ने उद्देश्यले यी प्रतिवेदन तयार गरेको छ। प्रतिवेदनको उद्देश्य न्यायिक समितिको चाहिँ प्रतिवेदन तयार गर्नुको उद्देश्य देहे बमोजिम रहेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 53(1) मा व्यवस्था गरिए बमोजिम हुप्सेकोट गाउँपालिकाको न्यायिक समितिबाट सम्पादन गरिएको कार्यहरूको अभिलेखीकृत गर्ने स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 53(2) मा व्यवस्था गरिए बमोजिम हुप्सेकोट गाउँपालिकाको न्यायिक समितिबाट सम्पादन गरिएको कार्यहरूको वार्षिक विवरण तयार गरी गाउँपालिकाको अध्यक्ष मार्फत गाउँसभामा पेश गर्ने। चालु आर्थिक वर्ष 2082-83 मा न्यायिक समितिमा दर्ता हुन आएको उजुरीहरूको विवरण र अवस्था ध्येय अनुसार रहेको छ। आर्थिक वर्ष 2081-82 मा दर्ता भएको उजुरी सम्बन्धी विवरण जम्मा उजुरी सङ्ख्या 47 वटा, गत वर्षबाट सरी आएको 11 वटा, नयाँ दर्ता चाहिँ 36 वटा, वडागत उजुरी विवरण वडा नम्बर 1 7 वटा, वडा नम्बर 2 मा वडा नम्बर 2 6 वटा, वडा नम्बर 3 14 वटा, वडा नम्बर 4 16 वटा, वडा नम्बर 5 1 वटा, वडा नम्बर चाहिँ 6मा 3वटा। उजुरीको अवस्था चाहिँ मिलापत्र 26वटा, निरूपण 6वटा, सम्बन्धित निकायमा पठाएको 2वटा, प्रक्रियामा रहेको 9वटा, तामिलीमा 3वटा, कार्यान्वयन भएका 28वटा, कार्यान्वयनमा हुने बाँकी 4वटा, अन्तिम आदेश तयार तथा चाहिँ अभिलेखीकरण गरिएको 37वटा। न्याय समिति र मेलमिलापकर्ताहरूले उजुरी निरूपण तथा मेलमिलापको लागि छलफल तथा चाहिँ इजलास बसेको सङ्ख्या वडा र पालिकामा गरी जम्मा 51वटा। न्यायिक निरूपण तथा चाहिँ मेलमिलापको लागि फिल्ड भिजिट सङ्ख्या 6वटा। मासिक बैठक सङ्ख्या 14वटा, प्रस्तावहरू 32वटा। अन्य सम्पादित क्रियाकलापहरू हुप्सेकोट गाउँपालिका अन्तर्गत वडा नम्बर 1देखि 6वटा वडासम्म वडाहरूमा मेलमिलाप प्रचार प्रसार तथा कानुनी सचेतना कार्यक्रम सञ्चालन गरी 376 जनाले लाभ लिनुभएको र वडा मेलमिलाप केन्द्र व्यवस्थापनको लागि वडा नम्बर 5 र 6 को मेलमिलाप केन्द्रको लागि फर्निचर वितरण, स्थानीय मेलमिलापकर्ताहरूको लागि मेलमिलाप सम्बन्धित 2 दिने एडभान्स तालिम प्रदान गरिएको चाहिँ स्थानीय मेलमिलापकर्ताहरूले प्रोत्साहन स्वरूप मायाको चिनो वितरण गरिएको। नवलपुर जिल्ला अदालतबाट न्यायिक गतिविधिको निरीक्षण तथा चाहिँ न्यायिक समिति र मेलमिलापकर्ताहरूसँग चाहिँ अनुभव प्रदान आदान प्रदान सम्बन्धित अन्तर्क्रिया, बालविवाह न्यूनीकरणको लागि सम्बन्धित बालबालिकासँग प्रत्यक्ष भेटघाट गरी कानुनी परामर्श प्रदान गरिएको। यस वर्षमा यस अवधिमा छलफल बाहेक 111वटा विषयमा चाहिँ 279 जना सेवाग्राहीहरूलाई सेवा प्रदान गरिएको। गाउँपालिकासँग सम्बन्धित 3वटा ऐन, 1वटा चाहिँ नियमावली, 13वटा चाहिँ कार्यविधि र 1वटा निर्देशिका र 1वटा चाहिँ रणनीति निर्माणमा चाहिँ सहजीकरण गरी चाहिँ अभिलेखीकरण गरिएको। वडा नम्बर 1 6 1देखि 6 सम्मको मेलमिलाप केन्द्र अनुगमन गरी थप स्तर उन्नति गरिएको चाहिँ स्थानीय शासन कार्य सम्पादनमा मूल्याङ्कन प्रणाली 5मा पूर्ण सफलता प्राप्त चाहिँ मिलापत्र कार्यान्वयनको चाहिँ अवस्था बुझ्नको लागि पक्षहरूसँग भेटघाट गर्ने गरिएको। चालु आर्थिक वर्षमा न्यायिक दस्तुर बापत प्राप्त राजस्वहरू 15,290, 15,290। न्यायिक कार्यमा देखिएका चुनौतीहरू घरेलु हिंसा, बालविवाह, जग्गा र चाहिँ अंश सम्बन्धी वैदेशिक रोजगार लेनदेन तथा ज्याला मजुरी लगायतका उजुरी सङ्ख्या क्रमिक रूपमा चाहिँ बढ्दै जानु, नागरिकहरूमा कानुनी ज्ञानको अभिवृद्धि गराउनु, पक्षहरूले मिसिलसँग चाहिँ सम्बन्धित यथास्थ प्रमाण उपलब्ध नगराउनु, दोहोरो अधिकार क्षेत्रको विवादको समाधान गर्नु, गाउँपालिकाभन्दा बाहिरको विपक्षलाई म्याद तामिली गर्नु र तारिकमा चाहिँ विपक्षहरू उपस्थित नहुने हुँदा वादीले नै तारिक गुजार्नु, प्रतिवादीबाट चाहिँ प्रत्युत्तर पेश नहुनु।
सदस्यहरू, अब विधेयक समितिको चालु आर्थिक वर्ष 2082-83 को वार्षिक प्रतिवेदन पेश गर्नका लागि विधेयक समितिका संयोजक श्री पदमबहादुर राणालाई अनुमति दिन्छु।
गाउँपालिकाको 9 गाउँसभाको यस बैठकमा नेपालको संविधान धारा 227, स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 102, गण्डकी प्रदेशको स्थानीय तहको सभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 35 को 8 तथा हुप्सेकोट गाउँपालिकाको विधेयक समिति गठन तथा कार्य सम्पादन कार्यविधि 2000 पनि हो। विगतका वर्षहरूमा पनि हामीले थुप्रै ऐन, नियम, कार्यविधि निर्माण गरी कार्यान्वयनमा ल्याइरहेका छौँ। विधेयक समितिले मस्यौदा निर्माण गर्नुका लक्ष्य उद्देश्यहरू निम्न अनुसारका छन्। लक्ष्य उद्देश्यहरू: नेपालको संविधानले परिकल्पना गरेको सङ्घ, प्रदेश र स्थानीय सरकारको नीति, योजना तथा कार्यक्रम कार्यान्वयन गर्नु। स्थानीय तहलाई संविधान तथा अन्य कानुनद्वारा प्रदत्त अधिकार क्षेत्रमा आफै कानुन बनाई लागू गर्ने सुअवसरको उपयोग गर्नु।
स्थानीय आवश्यकतालाई व्यवस्थित गरी कानुनी राज्यको परिकल्पनालाई साकार बनाउनु, बजेटको सदुपयोग र उचित कार्यान्वयन गर्नु, योजना कार्यान्वयनमा सरलता र सहजता स्थापित गर्नु, लक्षित कार्यक्रमलाई उद्देश्यमूलक तथा उपलब्धिमूलक बनाउनु, सबल, सक्षम, सुशासनयुक्त, पारदर्शी, जवाबदेही सरकारको रूपमा हुप्सेकोट गाउँपालिकालाई स्थापित गर्नु। सभाध्यक्षज्यू, यस आर्थिक वर्षमा विधेयक समितिको 47वटा बैठक बसी गाउँपालिकाको प्रभावकारी कार्य सम्पादनका लागि गाउँपालिकाको विभिन्न शाखा तथा सङ्घ संस्था सङ्घ सरकारले पठाएका नमुना कानुनहरूको मस्यौदा तयार तथा परिमार्जन गरी गाउँसभा तथा गाउँ कार्यपालिकाबाट ध्याय बमोजिमको 16वटा कानुनहरू स्वीकृत भएका छन्, जुन निम्नअनुसार रहेको छ। 1. हुप्सेकोट गाउँपालिकाको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन 2082। 2. हुप्सेकोट गाउँपालिकाको सार्वजनिक खरिद नियमावली 2082। 3. हुप्सेकोट गाउँपालिकाको घर जग्गा भवन कोठा टहरा बहालमा ल्याउने सम्बन्धी कार्यविधि 2082। 4. हुप्सेकोट गाउँपालिकाको विपन्न लक्षित पशुपालन नगदे बाली कार्यक्रम परियोजना कार्यान्वयन सम्बन्धी कार्यविधि 2082। 5. हुप्सेकोट गाउँपालिकाको व्यवसाय कर सम्बन्धी कार्यविधि 2083। 6. स्कुल बस सञ्चालन तथा व्यवस्थापन सम्बन्धी कार्यविधि 2082। 7. कृषि उपज सङ्कलन केन्द्र सञ्चालन कार्यविधि 2082। 8. स्थानीय विपद तथा जलवायु उत्थानशील कार्य ढाँचा 2082। 9. पेड इन्टर्नसिप कार्यक्रम सञ्चालन कार्यविधि 2082। 10. सुरक्षित आप्रवासन कार्यविधि 2082। 11. हुप्सेकोट गाउँपालिका हुप्सेकोट गाउँसभाको सचिवालय स्थापना तथा सञ्चालन कार्यविधि 2082। 12. हुप्सेकोट गाउँपालिकाको लेखा समिति गठन तथा सञ्चालन कार्यविधि 2082। 13. बेरुजु फर्छोट कार्यविधि 2082। 14. हुप्सेकोट गाउँपालिकाको बृहत्तर पशु सेवा कार्यक्रम कार्यान्वयन कार्यविधि 2082। 15. हुप्सेकोट गाउँपालिकाको सिँचाइ ऐन 2083। चुनौतीहरू: विविध कारण, परामर्शदाताको अभाव, नमुना कानुन समयमा प्राप्त नहुनु जस्ता विविध कारणले गर्दा कानुन निर्माणमा सहजता नहुनु।
सभाका सदस्यहरू, सभाको अब आर्थिक विकास समितिको चालु आर्थिक वर्ष 2082-83 को वार्षिक प्रतिवेदन पेश गर्नका लागि आर्थिक विकास समितिका संयोजक श्री कृष्णबहादुर थापालाई अनुमति दिन्छु।
आर्थिक विकास समिति अन्तर्गत कृषि विकास, पशु सेवा, सहकारी, भूमि तथा सिँचाइ, उद्यमशीलता तथा रोजगारी र स्थानीय आर्थिक विकाससँग सम्बन्धित विषयहरू समेटिएका छन्। नेपालको संविधानले प्रत्याभूति गरेको रोजगारीको हक, खाद्य सम्बन्धी हक तथा समृद्ध अर्थतन्त्र निर्माण सम्बन्धी राज्यका नीतिहरूलाई कार्यान्वयन गर्ने आधारका रूपमा समितिले आफ्ना कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। हुप्सेकोट गाउँपालिकाको आर्थिक समृद्धिको प्रमुख आधार कृषि, पशुपालन, उद्यमशीलता, सहकारी तथा रोजगारी प्रवर्धन भएकोले यस क्षेत्रको उत्पादन र उत्पादकत्व वृद्धि, स्थानीय उद्यम विकास, बजार पहुँच विस्तार, सिप विकास तथा रोजगारी सिर्जना मार्फत नागरिकको आय स्तर अभिवृद्धि गर्ने लक्ष्यका साथ यस आर्थिक वर्षमा विभिन्न कार्यक्रमहरू प्रभावकारी रूपमा कार्यान्वयन गरिएको छ। सभा अध्यक्षज्यू, अब म आर्थिक वर्ष 2082-83 मा आर्थिक विकास समिति अन्तर्गत सम्पन्न भएका प्रमुख कार्यक्रमहरू तथा उपलब्धिहरू क्रमशः प्रस्तुत गर्दछु। चालु आर्थिक वर्ष 2082-83 मा पशु सेवा अन्तर्गत पशुपालन व्यवसायलाई व्यावसायिक, उत्पादनमुखी तथा आय आर्जनमुखी बनाउने उद्देश्यले विभिन्न कार्यक्रमहरू सञ्चालन गरिएको छ। यस क्रममा पशुपालन कृषकहरूलाई अनुदानमा पशु औषधि वितरण, व्यावसायिक पशुपालन तालिम, पशु स्वास्थ्य सेवा तथा आवश्यक प्राविधिक सहयोग उपलब्ध गराइएको छ। साथै निःशुल्क पशु स्वास्थ्य शिविर सञ्चालन गरी पशुपक्षीको स्वास्थ्य परीक्षण, उपचार तथा रोग नियन्त्रणका कार्यक्रम प्रभावकारी रूपमा सञ्चालन गरिएको छ। पशुपालन मार्फत उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्ने उद्देश्यले उन्नत घाँसको बिउ वितरण, दुध उत्पादनका प्रोत्साहन अनुदान, गाई भैँसी सुत्केरी पोषण सेवा, थुनेलो तथा बाँझोपन नियन्त्रण कार्यक्रम, रेबिस नियन्त्रण तथा जनचेतनामूलक कार्यक्रम सञ्चालन गरिएको छ। साथै प्रदेशी स्तरीय बाख्रा स्रोत केन्द्र कार्यक्रम मार्फत बाख्रा गोठ सुधार, चाप कटर मेसिन तथा उन्नत प्रजनन बोका वितरण गरी व्यावसायिक बाख्रा पालनलाई थप प्रोत्साहन गरिएको छ। त्यसै गरी मुख्यमन्त्री नवप्रवर्धन साझेदारी कार्यक्रम अन्तर्गत विपन्न सञ्चित पशुपालन कार्यक्रम मार्फत बाख्रा तथा बङ्गुरका लागि गोठ सुधार, नसल सुधार, पशु आहार व्यवस्थापन तथा कृषकहरूको क्षमता अभिवृद्धि सम्बन्धी कार्यक्रमहरू सञ्चालन गरिएको छ। यी कार्यक्रमहरूले व्यावसायिक पशुपालनको विस्तार, उत्पादन वृद्धि तथा कृषकहरूको आय आर्जन अभिवृद्धिमा महत्त्वपूर्ण योगदान पुर्याएको छ। पशु सेवा कार्यक्रम अन्तर्गत सञ्चालन गरिएका यी कार्यक्रमहरूले पशुपालन क्षेत्रको व्यावसायिक पशु स्वास्थ्य सेवा विस्तार, उत्पादन तथा उत्पादकत्व वृद्धि र कृषकहरूको आर्थिक सशक्तिकरण सकारात्मक योगदान पुर्याएको विश्वास लिएको छु। सभाध्यक्षज्यू, चालु आर्थिक वर्ष 2082-83 मा कृषि विकास अन्तर्गत कृषि उत्पादन तथा उत्पादकत्व वृद्धि, व्यावसायीकरण, कृषि आधुनिकीकरण, खाद्य सुरक्षा तथा कृषकहरूको आय आर्जन अभिवृद्धि गर्ने उद्देश्यका साथ विभिन्न कार्यक्रमहरू सञ्चालन गरिएको छ। यस अवधिमा आलु, धान, गहुँ तथा तरकारी बालीको उत्पादन वृद्धि गर्न उन्नत बिउ वितरण कार्यक्रम सञ्चालन गरिएको छ। कृषि यन्त्रीकरणलाई प्रवर्धन गर्ने उद्देश्यले कृषकहरूलाई विभिन्न आधुनिक कृषि उपकरण तथा प्रविधि हस्तान्तरण गरिएको छ। साथै कृषि उपज सङ्कलन केन्द्रको व्यवस्थापन तथा सुदृढीकरण गरी स्थानीय उत्पादको सङ्कलन र बजारीकरणलाई थप व्यवस्थित बनाइएको छ। पकेट विकास कार्यक्रमलाई निरन्तरता दिँदै सुन कागती खेती प्रवर्धनका लागि आवश्यक बिरुवा, सिँचाइ तथा बाली संरक्षण सामग्री उपलब्ध गराइएको छ। किसान सूचीकरण कार्यक्रम मार्फत कृषकको अभिलेखीकरण सम्पन्न गरिएको छ भने साना सिँचाइ कार्यक्रम अन्तर्गत विभिन्न वडामा सिँचाइ पूर्वाधारको मर्मत तथा सुधार गरी कृषि उत्पादनमा सहयोग पुर्याइएको छ। साथै विषादीको सुरक्षित प्रयोग सम्बन्धी अभिमुखीकरण कार्यक्रम सञ्चालन गरी सुरक्षित कृषि अभ्यासप्रति कृषकहरूलाई सचेत बनाइएको छ। त्यसै गरी मुख्यमन्त्री नवप्रवर्धन साझेदारी कार्यक्रम अन्तर्गत नगदे बाली प्रवर्धनका लागि अकबरे खुर्सानी तथा कफी खेती विस्तार, कफी नर्सरी स्थापना, कफी तथा बेसार प्रशोधनका लागि आवश्यक उपकरण वितरण तथा व्यावसायिक खेतीहरूलाई सहयोग पुग्ने कृषि सामग्री उपलब्ध गराइएको छ। यी कार्यक्रमहरूले कृषि उत्पादनको मूल्य अभिवृद्धि, व्यावसायीकरण तथा कृषकहरूको आय आर्जन वृद्धि गर्न महत्त्वपूर्ण योगदान गरिएका छन्। सभाध्यक्षज्यू, कृषि विकास अन्तर्गत सञ्चालन गरिएका कार्यक्रमहरूको स्थानीय कृषि क्षेत्रको आधुनिकीकरण, उत्पादन वृद्धि, नगदे बाली विस्तार, मूल्य अभिवृद्धि तथा कृषकहरूको आर्थिक सशक्तिकरणमा सकारात्मक योगदान पुर्याउने विश्वास लिएको छु। सभाध्यक्षज्यू, आर्थिक वर्ष 2082-83 मा रोजगार सेवा केन्द्र मार्फत रोजगार प्रवर्धन कार्यक्रम प्रभावकारी रूपमा कार्यान्वयन गरिएको छ। यस अन्तर्गत सूचीकरण बेरोजगार नागरिकहरूलाई प्राथमिकताका आधारमा रोजगारमूलक आयोजनामा संलग्न गराई रोजगारीको अवसर सिर्जना गरिएको छ। कार्यक्रम मार्फत सिर्जना भएको कार्यदिनको आधारमा श्रमिकहरूलाई प्रत्यक्ष रूपमा ज्याला भुक्तानी गरी उनीहरूको आय आर्जन वृद्धि गर्न आर्थिक सशक्तिकरणमा महत्त्वपूर्ण योगदान पुर्याइएको छ। सुरक्षित, व्यवस्थित तथा मर्यादित वैदेशिक रोजगारीबाट प्रवर्धन गर्ने उद्देश्यले वैदेशिक रोजगारमा जाने नागरिकहरूलाई श्रम स्वीकृत प्राप्त गर्ने प्रक्रियामा आवश्यक सूचना, परामर्श तथा सहजीकरण सेवा प्रदान गरिएको छ। साथै वैदेशिक रोजगारमा का क्रममा दुर्घटनाबाट प्रभावित भएका श्रमिकलाई वैदेशिक रोजगार बोर्डबाट प्राप्त गर्ने आर्थिक सहायता उपलब्ध गराउन आवश्यक सम्पूर्ण क्रियाकलापमा सहजीकरण गरिएको छ। यसै आर्थिक वर्ष राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठानसँगको सहकार्यमा ब्युटिसियन, इलेक्ट्रिसियन तथा हाउसकिपिङ विषयमा निःशुल्क सिप विकास तालिम सञ्चालन गरी युवाहरूलाई दक्ष जनशक्तिका रूपमा विकास गराइएको छ। उक्त तालिमले स्वरोजगार स्थापना तथा आन्तरिक एवं वैदेशिक श्रम बजारमा प्रतिस्पर्धी बन्न आवश्यक सिप र क्षमता अभिवृद्धि गर्ने महत्त्वपूर्ण सहयोग पुर्याएको छ। यसै गरी गण्डकी प्रदेश सरकार, उद्योग तथा पर्यटन मन्त्रालय, दायित्व संस्था तथा हुप्सेकोट गाउँपालिकाको संयुक्त साझेदारीमा सञ्चालित वृद्धिमुखी उद्यमशीलता तथा रोजगारी प्रवर्धन कार्यक्रम अन्तर्गत उत्कृष्ट उद्यमीहरूलाई क्षमता विकास प्रविधि हस्तान्तरण तथा व्यवसाय प्रवर्धन मार्फत प्रोत्साहन गरिएको छ। यस कार्यक्रमले स्थानीय उद्यमीहरूमा नवप्रवर्धन, व्यवसाय विस्तार तथा प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि गर्न उल्लेखनीय योगदान पुर्याएको छ। सभाध्यक्षज्यू, आर्थिक विकास समिति अन्तर्गतमा का कार्यक्रमहरूको कार्यान्वयनका क्रममा